मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि दुःख लागेको छैन होइन, किनभने मैले सोमा पार्टिसिपेट गर्नु अगाडि नै मैले एकदम जित्छु वाला इन्टेन्सनले आएको थिइनँ। हुन त एक दिन भयो होइन भर्खर, त्यही पनि हिजो घर फर्किँदै मलाई अलिक डिफ्रेन्ट फिल भएको थियो। जहिले सबै आँखाभरि मान्छे नै मान्छे हुन्थ्यो नि त। मेरो रुममेट चाहिँ कविता र प्रगतिसँग भर्खर चाहिँ रिसेन्टली उनीहरूसँग बसिरहेको थिएँ। अनि सुत्ने बेला चाहिँ तिनीहरू छ कि साइडमा भनेर हेर्ने, अनि बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट खाँदा रबिन दाईले जहिले कति हँसाउनुहुन्थ्यो, रबिन दाई र सरोज दाई भएर उहाँहरूलाई मिस गरेँ। केही कुरा चित्त बुझेन थप्पडै थप्पडले हान्नु पऱ्यो त्यसलाई भनेर सबैको मुखमा झुन्ड्याएको थियो। जे कुरा आए पनि थप्पडै थप्पड आइहाल्थ्यो मुखमा पहिले। सृष्टिको कुरा गर्दा चाहिँ आफ्नै तालमा गीत गाएर गरेर हिँडिरहेको हुन्छ, उसको भोइस फेरि मिनियन मिनियन जस्तो लाग्छ क्या मलाई। अनि भोइसमा पुरै गरेर गाइरहेको हुन्छ, आफ्नै सुरमा हुन्छ। अनि जहिले मैले उसलाई जली पर्सन देखाएको छु कि। अनि कविता चाहिँ एकदम एनर्जेटिक लाग्छ कि मलाई, उसलाई हल्का केही आउट अफ त्यो काम दिने बित्तिकै ऊ फटाक चाहिँ उठेर गरिहाल्छ कि। अब हामी कहिलेकाहीँ धेरै बस्दा बस्दा झ्याउलाएर कहिलेकाहीँ लुकेर रामेन खाने चटपटे खाने गर्थ्यौँ भनेर भनेको थियो नि लास्ट टाइम पनि। मलाई चाहिँ एकदम you're back खालको पर्फर्मेन्स चाहिँ भर्खर रिसेन्टको मैले हाफ केटा हाफ केटी भएर जुन ट्राई गरेको थिएँ त्यसमा पाएको थिएँ। कविराज सरको त भइहाल्यो यस्तो, अनि त्यसपछि हार्ट टचिङ पर्फर्मेन्स भयो होइन। अनि प्रियङ्का म्यामको किसेस भयो, अनि त्यसपछि म त गर्नु होइन। दिलीप सरको यहाँ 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 छ तिम्रो पर्फर्मेन्स, तिमीले आज स्टेजमा आगो लगाइदियो। फर्स्टमा मलाई मेरो बाबाको याद आयो होला, because throughout this journey I don't know बाबा मलाई सपोर्ट नगर्ने भएको भए म कुन स्टेटमा हुन्थेँ होला होइन। Through out every time phone गरेर are you okay बेटा, are you होइन, केही प्रब्लम छ भने भन, what should I do, त्यस्तो हुनुहुन्छ कि मेरो बाबा।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मेरो साथमा इन्ट्रेस्टिङ कलिलो लालाबाला नानी हुनुहुन्छ। अफकोर्स तपाईँहरूले माया गरेर बुगी वुगीको यात्रामा टप 6सम्म ल्याउनु भएको थियो र उहाँ चाहिँ हिजो फ्राइडेबाट चाहिँ उहाँको टप 6को बुगी वुगी यात्रा सकिएको छ र उहाँको जिन्दगीको यात्रा भने सकिएको छैन, बुगी वुगीको यात्रा मात्र सकिएको हो। उहाँको जिन्दगीको यात्रा भनेको अब झन् झन् सुरु हुँदैछ, अब सुरु हुनेछ र तपाईँहरूको माया साथ अझै पनि चाहिन्छ। मेरो साथमा यति बेला तपाईँहरूले अन्दाज गरिसक्नु भएको होला प्रतिष्ठा पौडेल, जो एकदमै ट्यालेन्टेड अनि क्युटी अनि मिठो स्वरकी धनी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई विशाल चौतारीमा।
ए नमस्ते,
के छ हालखबर?
सबै ठिक छ
हाँसेरै बोलिएको छ होइन, एउटा अब दुःखको कुरा त हो तर हारजित भइहाल्छ भनेर लिनुभएको होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर।
एकदम मलिन देखिनु भएको छ, दुःख कतिको लागिरहेछ?
मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि दुःख लागेको छैन होइन, किनभने मैले सोमा पार्टिसिपेट गर्नु अगाडि नै मैले एकदम जित्छु वाला इन्टेन्सनले आएको थिइनँ। हुन त सबैजना त्यसरी आउँछ, मैले चाहिँ मोरओभर म यहाँबाट केही सिकेर जान्छु होइन, अनि आफू जे छु त्योबाट चाहिँ ग्रोथ भएर जान्छु भन्ने त्यो इन्टेन्सनले आएको थिएँ। अनि त्यो गर्न म सफल भएँ, त्यही भएर चाहिँ म खुसी नै छु।
के के सिक्नुभयो त आफूलाई? हुन्छ नि न्यासेसहरू हुन्छ नि सिक्नै पर्ने, के के सिक्नुभयो?
ओके, I think सिकाइको पार्टमा चाहिँ बेसिकली दुईवटा चाहिँ मेन कुराहरू छुट्याउँदाखेरि दुईवटा चाहिँ, एउटा त अभियसली डान्सकै सेक्टरमा हुन्छ नि डिफ्रेन्ट फर्म्सहरूमा, अनि त्यहाँको ट्रेनर हामीलाई जुनले ट्रेन गर्नुहुन्थ्यो निस्ला म्याम स्पेसली, मैले डिफ्रेन्ट फर्म्सको टेस्ट पाएँ होइन। अनि आफ्नो बडीलाई कसरी डिफ्रेन्ट वेजमा पुस गर्न सकिन्छ, कसरी डिफ्रेन्ट भेरिएसनहरू निकाल्न सकिन्छ, के के गर्न सकिन्छ, त्यहाँबाट मैले त्यो कुरा सिकेँ। पर्फर्म कसरी गरिन्छ, कसरी ट्याकल गर्ने, त्यो एउटा पार्ट थियो मेरो सिकाइको। अनि अर्को पार्ट चाहिँ धेरैजनासँग सँगै बसिन्थ्यो, अनि कस्तो हुँदो रहेछ त्यो एक्सपिरियन्स, अनि धेरैसँग सेयर गर्दाखेरि सँगै बस्दाखेरि त्यो बन्डिङ कस्तो हुँदो रहेछ। अनि अरू चाहिँ त्यो कम्पिटिसन, अब यो त विकली दुईवटा दिने, विकली दुईवटा एपिसोड हुने हो नि त, अनि त्यसमा प्रेसरहरू धेरै हुन्थ्यो, त्यो प्रेसरलाई कसरी ह्यान्डल गर्ने। अनि पर्फर्मेन्सको लामो सिरिज थियो नि त, एकचोटि गएर भ्याउने, दुईचोटि भ्याउने थिएन, अनि जहिले हुँदाखेरि धेरै अप्स एन्ड डाउन्स हुन्थ्यो नि त, अनि त्यसलाई कसरी ब्यालेन्स गर्ने। अनि राम्रो पर्फर्म गर्दा त भइहाल्छ कि होइन, तर नराम्रो पर्फर्मेन्स कहिलेकाहीँ हुन्छ, त्यो भएपछि पनि त्यसलाई पनि एक्सेप्ट गर्ने, ल मेरो नराम्रो हुनसक्छ, त्यो एक्सेप्टेन्स अनि एक्सेप्टेन्स पछिको कमब्याक हो, यस्तो यस्तो इम्पोर्टेन्ट हुन्छ नि जुन मलाई लाइफ लङ चाहिन सक्छ, त्यो कुराहरू पनि मैले सिकेँ जस्तो लाग्छ मलाई बुगी वुगीबाट, र त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ।
ओके, तपाईँले अब कलेज पढ्दै हुनुहुन्छ होइन, यति सानै उमेरमा अनि एकदमै जोस जागरसँगै अगाडि बढ्नु भएको छ। सो सुरुमा तपाईँले बुगी वुगीको यो यात्रालाई चाहिँ कसरी कन्टिन्यू गर्न सफल हुनुभयो, कसरी थाहा भयो?
थाहा हुन चाहिँ अब म घरमा नि डान्स गरिरहेको थिएँ नि त, अनि सबैलाई थाहा थियो मलाई डान्समा प्यासन छ भनेर। अनि बुगी वुगी फर्स्ट टाइम एउटा इन्डियन फ्रेन्चाइज हाम्रो नेपालमा आयो, अनि सबलाई एकदम बिग न्युज थियो त्यतिखेरको लागि। अनि सबै मलाई फ्यामिलीहरूले सजेस्ट गर्नुभयो because यो अपर्च्युनिटी राम्रो हुनसक्छ, तिम्रो गेटवे हुनसक्छ आफ्नो ड्रिम्सको लागि भनेर यसरी सजेस्ट गरेपछि चाहिँ yeah I should go for इटवाला feeling आयो मलाई, अनि त्यसरी चाहिँ स्टार्ट भएको।
ओके, तपाईँको बुगी वुगीमा जब यो यात्रा सुरु भयो, त्यो भित्रको बसाइ, त्यो भित्रको हुन्छ नि अब यो दिनचर्या बित्यो नि, एक दिनदेखि अर्को दिन हुँदै सुरु भयो, यो बिताइ दिनहरू कतिको कष्टकर रह्यो त्यो भित्रको जीवन?
एकदमै नयाँ एक्सपिरियन्स थियो होइन खासमा, किनभने कहिले पनि लाइफमा त्यस्तो एक्सपिरियन्स गरेको थिएन। फर्स्टमा त 18 जनाहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट, सबको आफ्नै आफ्नै स्टोरी, त्यसरी बस्दाखेरि त्यो सँगै बस्न त अप्ठ्यारो भएन, तर अवश्य पनि त्यो सोको टाइममा जुन नयाँ च्यालेन्जेसहरू फेस गर्नु पर्यो, जे जे गर्नु पर्यो, त्यो चाहिँ अप्ठ्यारो थियो होला। तर I think सबैजनासँग सेयर गर्दाखेरि एउटै रुम एउटै खाना हुन्छ नि, त्यो गर्दा चाहिँ मलाई अप्ठ्यारो नभइकन एउटा राम्रो हामी ह्युमनहरू कस्तो सोसल बिइङ रहेछ भनेर त्यो चाहिँ त्यहाँबाट रियलाइज भयो खासमा।
किनभने अब फ्यामिलीसँग त भेट्न पाइँदैन, घरको खानाहरू बिर्सिसक्यौँ होइन, याद हुन्छ साथीहरूसँग, अब बेस्ट फ्रेन्डहरूसँग गेट टुगेदर गर्न पाइएन, कलेजहरूलाई एकदम मिस गर्नुभयो होला। सो त्यस्तो हुन्छ नि भेट्न अनि कलेज जान साथीहरूलाई मिस गर्दा कतिको गाह्रो भयो?
अफकोर्स मैले कति रिलेसनहरू त मिस गरेँ, तर the good thing is मैले नयाँ रिलेसन बनाउन इस्ट्याब्लिस गरेँ, त्यो पनि not just one person, with so many people, not just friends, not just contestants, तर त्यहाँ भएको हामीलाई सिकाउने मेन्टरहरूदेखि लिएर पकाउन बस्नुभएको हुन्छ नि दिदी दाईहरूदेखि लिएर त्यहाँ सफा गर्न आउने दिदी दाई लिएर प्रडक्सन टिममा जस कतिजनासँग नयाँ रिलेसन इस्ट्याब्लिस गरेँ नि त। अफकोर्स मैले पेरेन्ट्सहरूलाई त धेरै नै मिस गरेको थिएँ, घरलाई धेरै मिस गरेको थिएँ। अनि त्यसपछि मेरो चाहिँ युजली बानी के थियो भने स्कुल कलेजमा मेरो धेरै साथीहरू चाहिँ नहुने, सबैसँग राम्रो चाहिँ राम्रै थियो रिलेसन, त्यस्तो झगडाहरू चाहिँ भएको थिएन। तर मेरो फ्रेन्ड सर्कल चाहिँ युजली 3-4 जना हुन्छ नि, म धेरैसँग जहिले सबैसँग राम्रो रिलेसन त थियो, तर धेरै क्लोज चाहिँ तिनीहरूसँग हुन्थेँ। तर यहाँ चाहिँ धेरैजनासँग क्लोज भयो जस्तो फिल भयो मलाई।
भनेपछि अहिले एकदम थाक्नु भएको होला।
थाकेको छैन।
कतिको मिस गर्नु भएको छ त अहिले? अब जब टप 5सम्म पुग्नु भएको छ, अब 5जना हुनुहुन्छ, उहाँहरूलाई कतिको सम्झिनु भएको छ आउट भइसकेपछि?
हुन त एक दिन भयो होइन भर्खर, त्यही पनि हिजो घर फर्किँदै मलाई अलिक डिफ्रेन्ट फिल भएको थियो। जहिले सबै आँखाभरि मान्छे नै मान्छे हुन्थ्यो नि त, हिजो घर जाँदा त खाली जस्तो लाग्यो आफ्नो रुममा एक्लै बस्दाखेरि। अनि हुन्छ नि बिचबिचमा झसङ्ग झसङ्ग भइ नै रहेको छ कि अब एडप्टेड हुँदैन नि त घरको इन्भाइरोमेन्टसँग, 7 महिना भइसक्यो। अनि ला अब मेरो के छ अरे पर्फर्मेन्स भनेर दिमागमा ए केही छैन, म आउट भइसक्यो होला आउने के थियो घरमा चाहिँ त्यस्तो भएको थियो मलाई।
कसलाई मिस गर्नुभयो सबभन्दा अहिले जब 5जना हुनुहुन्छ उहाँहरूमध्ये कसलाई बढी मिस गर्नुभयो?
I think त्यस्तो पर्टिकुलर पर्सन छैन, तर मैले साँच्चीकै भन्नुपर्दाखेरि मेरो रुममेट चाहिँ कविता र प्रगतिसँग भर्खर चाहिँ रिसेन्टली उनीहरूसँग बसिरहेको थिएँ। अनि सुत्ने बेला चाहिँ तिनीहरू छ कि साइडमा भनेर हेर्ने, अनि बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट खाँदा रबिन दाईले जहिले कति हँसाउनुहुन्थ्यो, रबिन दाई र सरोज दाई भएर उहाँहरूलाई मिस गरेँ। अनि सृष्टिसँग चाहिँ म सोधिहाल्थेँ, किनभने ऊ जहिले केही न केही गरेर हुन्थ्यो नि त, ए तिमी अब के गर्दैछौ खालको सोधिहाल्थेँ। त्यसरी चाहिँ दिनको डिफ्रेन्ट डिफ्रेन्ट टाइममा सबैलाई चाहिँ मिस गरिरहेको थिएँ मैले।
अब भोलिको दिनमा जुन बुगी वुगीको यात्रा त सकिसकेको छ होइन, अब के गर्ने सोचमा हुनुहुन्छ त?
त्यही मैले जसरी सुरु गरेको थिएँ बुगी वुगीको जर्नी, अब सकेपछि पनि त्यही डिरेक्सनमा जान्छु। I think as a dancer the most important thing is to learn होइन, लर्न एन्ड सेयर होइन। त्यही भएर म लर्निङको फेज चाहिँ अहिले एन्ड गर्दिनँ। अब मेरो सक्यो, अब मैले स्टडी पनि ग्याप लिएको थिएँ, म त्यसलाई पनि कन्टिन्यू गर्छु र जुन जुन अपर्च्युनिटी मेरो अगाडि आउँछ त्यसलाई लिन्छु। अनि म चाहिँ भर्सक अब सिक्न खोज्छु, नयाँ नयाँ ठाउँबाट, नयाँ नयाँ टिचरबाट सिक्न खोज्छु, अनि डान्स चाहिँ गरिरहेको छु because I love dancing.
पछि गएर के बन्ने विचार छ त? अब कुनै हुन्छ नि डान्स कोरियोग्राफर अथवा म्युजिक भिडियोहरू खेल्ने, फिल्म इन्डस्ट्रीमा चाहिँ आफ्नो यो करियर सुरु गर्ने होइन, यो धेरै हुन्छ नि, एम चाहिँ तपाईँको चाहिँ के छ?
मैले त्यस्तो स्पेसिफिक प्लान चाहिँ राखेको छैन, तर मलाई यति चाहिँ दिमागमा छ कि I want to contribute something, मेरो ट्यालेन्ट चाहिँ कन्ट्रिब्युट होस्, एउटा ठुलो लेभलमा पुगोस् होइन, केही नयाँ इनोभेटिभ चाहिँ मलाई क्रिएट गरेर देखाउनु मन छ अडियन्सलाई। अनि त्यो म्युजिक भिडियो कोरियोग्राफीको कुरामा चाहिँ असम्म स्योर छैन, तर म अहिले त्यो हुन्छ नि एक्सप्लोर चाहिँ त्यो सेक्सन पनि एक्सप्लोर गर्न चाहन्छु। अरू अरू जो जो हुनुहुन्छ डिरेक्टरहरू अथवा कोरियोग्राफरहरू, उहाँलाई असिस्ट गर्न खोज्छु अहिलेको स्टेजमा चाहिँ। अनि त्यसरी चाहिँ म एक्सप्लोर गरेर चाहिँ I think I make the decision afterwards.
अनि अहिले जब बुगी वुगीको जज सर म्यामहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कतिको याद गर्नु भएको छ?
हजुर, अफकोर्स, किनभने अहिले सर याद गर्दा त मेनली आफ्नो पर्फर्मेन्स याद हुन्छ, अनि कस्तो भयो त्यो एक्सपिरियन्स याद हुन्छ, अनि त्यसमा उहाँहरूले के भन्नुभयो, किनभने हरेक स्टेपमा उहाँहरूले जे भन्नुभयो त्यसलाई याद राख्दै हामी अगाडि बढिरहेको थियौँ नि त, त्यही भएर त्यो त अभियसली याद हुन्छ। तर त्योभन्दा बाहेक पनि हामीलाई अफ स्टेज जसरी ट्रिट गर्नुहुन्थ्यो अनि जुन मोटिभेसन हामीले पाइरहेको थियौँ होइन, किनभने मैले भने जस्तै कहिले पनि जो हुन्छ नि खेलाडी नै होस् डान्सर नै होस् सबै यसरी नै त जाँदैन, अप एन्ड डाउनहरू भइरहेको छ। त्यो डाउनमा पनि हुन्छ नि डाउन होइन यसपालि मात्र भएको हो, तिमी अझै त्यही लेभलमा छौ, खासै केही भएको छैन, यस्तो चाहिँ कुराहरू खासमा आफैले आफैलाई भन्नुपर्ने हो, तर कहिलेकाहीँ एक्सटर्नली चाहिने रहेछ कि। अनि त्यो कुराको त्यो जुन ग्याप फिलर हो त्यो चाहिँ हाम्रो जजहरूले गरिदिनु भयो। अनि एज अ जज हुन्छ नि राम्रो मात्र भनिदिएर पनि हुँदैन, because राम्रो हुन्छ नि कन्स्ट्रक्टिभ क्रिटिसिजम भएन भने त मान्छे अगाडि बढ्दै बढ्दैन, त्यो पनि ध्यानमा राखेर फरवर्ड जे हो त्यो पनि भनिदिनु भयो, प्लस त्योसँग मोटिभेट पनि गरिदिनु भयो। जजेसलाई एकदम thank you भन्न चाहन्छु फेरि यही प्लेटफर्मबाट पनि, thank you very much.
अहिलेसम्म कतिवटा पर्फर्मेन्स गर्नुभयो जब यो बुगी वुगीमा जब जानुभयो, याद छ कतिवटा गऱ्यो होला भने?
मैले ठ्याक्कै काउन्ट गरेको छैन। फर्स्टमा सोलो डुएट मलाई बेस्ट लागेको चाहिँ I think मैले सरोज दाईसँग रोबोटिक गरेको थिएँ। खासमा मलाई पहिल्यैदेखि रोबोटिक चाहिँ एकदम गर्न मन लागेको फर्म थियो, तर मैले कतै त्यसरी सिक्न चाहिँ पाएको थिएन, तर त्यही गएर चाहिँ मैले त्यो फर्म सिकेर गर्न पाएँ, त्यो एकदम खुसी लागेको थियो। त्यस्तै गरेर हजुर, अनि मलाई भरतनाट्यम पनि एकदम गर्न मन लागेको फर्म थियो होइन, त्यो इन्डियन क्लासिकल डान्सरहरूले यस्तो एक्सप्रेसन दिँदै गरेर गर्दा I literally fell in love with them के पहिल्यै। अनि त्यो पनि गर्न पाएँ मैले। कुचिपुडी भन्ने सिमिलर डान्स फर्म गर्न पाएँ, मलाई निस्ला म्यामले गराउनु भयो त्यो होइन, त्यो गर्दा पनि एकदम खुसी लागेको थियो। खासमा जुन पर्फर्मेन्स आफूलाई एकदम खुसी लागेर त्यो गरेर गरिन्छ खासमा त्यही it turns out to be good रहेछ क्या खासमा चाहिँ।
जजहरूले कुन पर्फर्मेन्सलाई चाहिँ एकदमै राम्रोसँग तारिफ गर्नुभएको थियो?
मलाई चाहिँ एकदम you're back खालको पर्फर्मेन्स चाहिँ भर्खर रिसेन्टको मैले हाफ केटा हाफ केटी भएर जुन ट्राई गरेको थिएँ त्यसमा पाएको थिएँ। अनि हो त्यसमा मलाई गम्भीर सरले हेल्प गर्नुभएको थियो। हाम्रो कोरियोग्राफर त अफकोर्स भइहाल्नुहुन्छ कि, त्यसमा चाहिँ सरले पनि गाइड गरिदिनु भएको थियो। उहाँ चाहिँ मलाई पहिल्यैदेखि सिकाइराख्नुहुन्थ्यो कि, अनि उहाँको गाइडेन्सले पनि म होला सायद मलाई छुट्टै एनर्जी आएको र त्यो चाहिँ जजहरूले पनि मन पराइदिनु भएको थियो।
एकचोटि जजहरूले कसरी गर्नुहुन्थ्यो उहाँहरूको एक्ट गरौँ न थोरै ल।
कविराज सरको त भइहाल्यो यस्तो, अनि त्यसपछि हार्ट टचिङ पर्फर्मेन्स भयो होइन, अनि प्रियङ्का म्यामको किसेस भयो, अनि त्यसपछि म त गर्नु होइन, मलाई त्यो चाहिँ टिभीमा रिप्ले नै गरेर हेर्नुपर्छ होला अब। अनि दिलीप सरको यहाँ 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 छ तिम्रो पर्फर्मेन्स, तिमीले आज स्टेजमा आगो लगाइदियो।
सबैको दिलमा आगो लगाइदिनु भयो त्यसो भए हाम्रो प्रतिष्ठाजीले चाहिँ है।
हजुर,
अनि तपाईँको पर्फर्मेन्सहरूमा अरू म्यामहरू हुन्छ नि डान्सको आउट अरू म्यामहरू पनि आउने चाहिँ सर्कल थियो नि त, तपाईँकोमा चाहिँ को को आउनु भएको थियो, जस्तै मिथिला म्यामहरू, सञ्चिता?
होपफुल्ली। ए त्यो मिथिला म्याम, सञ्चिता म्याम, अनि त्यसपछि I don't think I remember the names. जस धेरैजना आउनुभएको थियो होइन, मलाई ठ्याक्कै याद भएन because कति कति धेरै एपिसोडहरूमा चाहिँ एपी1बाट चाहिँ हुन्छ नि हाम्रो हौसला बिल्डअप हुन्छ, अलि लार्जर अडियन्ससम्म रिच गर्छ भनेर भेराइटी अफ गेस्टहरू ल्याउनु भएको थियो। अनि सबै गेस्टहरू चाहिँ डान्सकै फिल्डमा नेपालको लागि केही कन्ट्रिब्युट गर्नुभएको जजेसहरू आउनुभएको थियो। उहाँहरूको अगाडि पर्फर्म गर्दा पनि ठुलो चान्स पाएको जस्तो लागेको थियो। सरी मैले एक्ज्याक्ट नाम चाहिँ लिन सकिनँ because अलिक धेरै नै गेस्टहरू आउनुभएको थियो, ठ्याक्कै मलाई याद भएन अहिले। तर सबैजना आइदिनु भएकोमा पनि thank you र हामीलाई इन्करेज गरिदिनु भएकोमा पनि thank you.
Okay, अब जति पनि विक वाइज चाहिँ सबैजना आउट हुँदै जानुभएको थियो अनि 6जना हुनुहुन्थ्यो कन्टेस्टेन्ट होइन। उहाँहरूसँग बस्दा जति पनि साथ बिताउनु भयो, टाइमहरूसँगै उहाँ भनौँ न स्पेन्ड गर्नुभयो होइन, उहाँहरूसँगबाट उहाँहरूको व्यवहारको कुरा गर्नुपर्दा, तारिफ गर्नुपर्दाखेरि एउटा एउटा पोइन्ट भनिदिनु।
समस्या, आत्मबलमा कमी, निन्द्रा नलाग्ने, चिडचिडापन, धेरै रिसाउने, डराउने,
रबिन दाई, कविता अनि धेरै हुनुहुन्छ।
हजुर,
आत्तिने, बोल्न नसक्ने, सम्बन्धमा समस्या तथा
ल कहाँदेखि सुरु गरौँ म?
रबिन दाईबाट।
रबिन दाईबाटै सुरु गर्छु। मैले पहिला नि भनिसकेको थिएँ, रबिन दाई भनेको one of the most good persons I have seen के, ह्याप्पी पर्सन होइन, जसले चाहिँ आफ्नो दुःखलाई पनि हुन्छ नि ऊ गरेर ह्याप्पी हुनुपर्छ भनेर जो अगाडि पछाडि छ त्यसलाई पनि दुःखी देख्न सक्नुहुन्न, जहिले हँसाइराख्नुहुन्छ सबैलाई। त्यही हो दाईको बेस्ट क्वालिटी चाहिँ मलाई लागेको एज अ ह्युमन। त्यो गर्न एकदम गाह्रो हुन्छ क्या, जसले आफ्नो इमोसनलाई बुझेर त्यो इमोसनलाई हुन्छ नि आफ्नो माइन्डमा जसले कन्ट्रोल गर्न सक्छ, आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्छ, त्यो भनेको सिम्पल क्वालिटी होइन। अझ त्यो भएर पनि अरू मान्छेहरूलाई पनि त्यही एनर्जी दिनु, पोजिटिभ एनर्जी दिनु, त्यसको लागि चाहिँ दाई एकदमै म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु त्यसको लागि चाहिँ।
उहाँ एकदमै कमेडियन पनि हुनुहुन्छ।
हजुर हजुर,
उहाँले सधैँ युज गर्ने एउटा हुन्छ नि वर्ड तपाईँहरूलाई हँसाउनुहुन्थ्यो होला, के भन्नुहुन्छ?
त्यो धेरै छ हाम्रो। अनि त्यसपछि दाइले कसैको पर्फर्मेन्स मन पर्ने बित्तिकै ल बब्बाल छ र तिम्रो खतरा हुन्छ बब्बाल भनेर भन्नुहुन्थ्यो होइन। अनि कसैको राम्रो छैन भने चाहिँ कलङ्की भनिहाल्नुहुन्छ कि, किनभने दाइ किनभने कतै अब सो छोडेर जान्छ भने त फर्स्टमा त कलङ्की लिएर जान्छ नि त, अनि कतै खड्क्यो के भन्यो नि कलङ्की भनिहाल्नुहुन्थ्यो होइन। अनि त्यसपछि धेरै छ दाइको। अनि एकदम रमाइलो मोमेन्ट आयो भने अहिले त हामी सबैको मुख मुखमा छ कि दसैँ तिहार दसैँ तिहार भनेर नाच्छौँ होइन हामी, अनि यसै पनि भन्नुहुन्छ दाइले। धेरै छ क्या दाइको हामीलाई जहिले मिस हुने। अझ त्योभन्दा नि
ओए सुन न पनि भन्नुहुन्छ।
सबको मुखमा झुन्डिसक्यो क्या त्यो चाहिँ। अझै एउटा के थियो क्या त्यो, अनि कतै केही भयो भने केही कुरामा चित्त बुझ्यो भने त्यहाँ त थप्पडै थप्पडले हान्नुपर्छ, त्यो थप्पडै थप्पड, यो जुन टोनमा भनिरहेको छु जहिले पनि त्यही टोनमा हो क्या, केही कुरा चित्त बुझ्यो भने थप्पडै थप्पडले हान्नु पर्ने त्यसलाई भनेर सबैको मुखमा झुन्ड्याएको थियो। जे कुरा आए पनि थप्पडै थप्पड आइहाल्थ्यो मुखमा पहिले।
ओके, अनि अब 4जना हुनुहुन्छ,
पाँचजना,
अब होइन 5जना हुनुहुन्छ। अब रबिन दाईको सक्यो, अब Kavita, सृष्टि अनि सुरज, Saroj,
ए sorry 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 Saroj. अनि सरोज दाईको कुरा गर्नुपर्दा चाहिँ नि सरोज दाई चाहिँ मलाई एकदम स्विट खालको मान्छे लाग्छ होइन। उहाँ चाहिँ बेसिकली हाम्रो छजनाको सल्लाहकार हो कि खासमा। कोही डाउन छ, केही छ, कसैलाई केही सजेसन चाहियो अथवा केही चाहियो, डान्सभित्र केही पनि दाईले धेरै हेल्प गर्नुहुन्छ होइन। किनभने दाई धेरै बेर काम गरिसक्नुभयो, I think बाँकी भएको कन्टेस्टेन्टहरूमा चाहिँ सबैभन्दा सिनियर दाई हुनुहुन्छ आफ्टर रबिन दाई होइन। अनि डान्सकै फिल्डमा केही सजेसन चाहियो अथवा केही कुरामा हुन्छ नि इमोसनली पनि सपोर्ट चाहियो भने सरोज दाई is always there. अनि मेरो पनि हुन्छ नि एकदम मिल्ने दाई हो होइन, दाई खालकै बिहेभ गर्नुभयो जहिले पनि, एज अ सिस्टर के गर्नुपर्छ मेरो लागि त्यो गर्नुभयो। दाईको राम्रो क्वालिटी चाहिँ त्यही हो।
कविताको
अनि कविता चाहिँ एकदम एनर्जेटिक लाग्छ कि मलाई। उसलाई हल्का केही आउट अफ त्यो काम दिने बित्तिकै ऊ फटाक चाहिँ उठेर गरिहाल्छ कि। अब हामी कहिलेकाहीँ धेरै बस्दा बस्दा झ्याउलाएर कहिलेकाहीँ लुकेर रामेन खाने चटपटे खाने गर्थ्यौँ भनेर भनेको थियो नि लास्ट टाइम पनि। हो त्यस्तो काम पर्ने बित्तिकै कविता उठिहाल्छ कि, पकाउनु पऱ्यो भने पकाइहाल्छ, यस्तो एक्स्ट्रा कामहरू हुन्छ नि। अनि कहिलेकाहीँ हामीलाई कुन कुन एपिसोडमा क्राफ्टहरू चाहिएको थियो कि प्रपहरू हामीले नै मिलेर बनाएको थियौँ, रमाइलो हुन्छ भनेर, त्यसमा पनि ऊ अगाडि सरिहाल्छ। ऊ चाहिँ अलिक क्रिएटिभ अनि ऊ एक्स्ट्रा पनि छ होइन, अरूहरू कुरा उसलाई यस्तो कपाल बाट्नेहरू यस्तो यस्तो कुरा गर्ने नलेज छ होइन। अनि ऊ भन्छ नि अलि अलि बढी ट्यालेन्टेड छ अरू कुराहरूमा पनि, त्यो रमाइलो लाग्छ।
युजली उहाँले के युज गर्नुहुन्छ, कसरी हुन्छ नि सधैँ सँगै बस्दाखेरि युजली उहाँले चाहिँ हुन्छ नि सधैँ भन्ने कुराहरू?
हजुर, कविताको जस्तो टोन छ टिभीमा उसको अरू बेला पनि त्यही टोन छ, त्यो चाहिँ मलाई रमाइलो लाग्छ उसको बोलीमा। अनि उसले भनेर नि त त्यही ह्या हावा भन्छ, मैले चाहिँ जे भने पनि उसले त्यही भनेर हुन्छ, हावा भनेर भनेर हुन्छ।
अनि अरू दुईजना हुनुहुन्छ, सृष्टि र
हजुर, अनि सृष्टिको कुरा गर्दा चाहिँ मैले अरू पुरानो इन्टरभ्यूमा पनि भनिसकेको छु, ऊ एकदम ह्याप्पी सोल लाग्छ कि मलाई। ऊ अलि बिहेभियरहरू उसको अझै बच्चा बच्चा खालको छ होइन, नट तर चाहिने कुरामा मेच्योर छ, तर युजली बच्चा बच्चा छ। अनि आफ्नै तालमा गीत गाएर गरेर हिँडिरहेको हुन्छ। उसको भोइस फेरि मिनियन मिनियन जस्तो लाग्छ कि मलाई। अनि भोइसमा पुरा दा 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 गरेर गाइरहेको हुन्छ, आफ्नै सुरमा हुन्छ। अनि जहिले मैले उसलाई जली पर्सन देखाएको छु कि एकदम हुन्छ नि गुड एनर्जी दिने। अनि सबैको लोस त हुन्छ कम्पिटिसनमा, तर मैले उसलाई चाहिँ धेरै बेरसम्म नेगेटिभ एनर्जीले क्याप्चर्ड हुन्छ नि अथवा त्यस्तो लो देखेको छैन। She is always happy and spreading the happiness, उसको त्यो कुरा मनपर्छ।
प्रगति, उसको नामै काफी छ प्रगति।
अनि प्रगति दिदी चाहिँ मलाई अलि आफ्नै नेचर जस्तो लाग्छ होइन।
लाइक कुनै पर्फर्मेन्सहरू बारेमा चाहिँ अलिक धेरै सोच्ने, अलिक सिरियसली लिने, अनि अब म के गर्दैछु होला त्यो सोच्ने, अनि त्यो चाहिँ कमन भएको भएर आफ्नै सिस्टर जस्तो लाग्छ। अनि प्रगति दिदीको ठ्याक्कै नोटेबल यस्तो बानी नभए पनि अल इन अल हुन्छ नि, सबै कुरा बुझ्ने, अनि त्यसपछि मेरो कुराहरू पनि बुझ्ने, अनि मलाई पनि सजेस्ट गरिराख्ने। तर फेरि दिदी पोखराको हो कि, अनि म नि पोखरा सानो हुँदा बसेको थिएँ, अनि त्यही भएर पनि मलाई क्लोज लाग्ने होला कि प्रगति दिदीको चाहिँ उहाँको बोल्ने एक्सेन्टहरू के के भन्नुहुन्छ चाहिँ ठ्याक्कै मलाई कस्तो एक्सेन्ट त दिन आएन होइन, तर त्यो एक्सेन्ट सुन्ने बित्तिकै मलाई एकदम आफूसँग क्लोज मान्छे जस्तो फिल हुन्छ कि। अनि दिदीको पनि जब खुसी हुनुहुन्छ त्यो खुसी हेर्दा चाहिँ उहाँ हुन्छ नि बच्चा जस्तै खुलेर हाँस्ने, यस्तो यस्तो कुराहरू हेर्दाखेरि मलाई एकदम स्विट लाग्छ प्रगति दिदीहरू पनि।
भनेपछि सबैसँग एकदम रमाइलोसँग तपाईँको साथ बित्यो है।
हजुर हजुर।
र हिजो जब सरोजजीसँग तपाईँको जुन एकदम एकजना त जो कोही भए पनि आउट हुनुपर्ने थियो, अनि जसमा तपाईँको नाम परेको थियो, तपाईँले त्यो बेला कतिको डर ढुकढुक बढेको थियो भित्र, अब को हुने होला सरोज दाई या म भनेर कतिको ढुकढुक बढेको थियो?
खोइ अब मैले साँच्चीकै भन्नुपर्दा चाहिँ मलाई डर हुने चाहिँ आउट थिएन क्या, किनभने म त्यसरी नै प्रिपेयर भएर आएको थिएँ अगाडिदेखि नै होइन। मलाई राम्रो पर्फर्म गर्नु छ भन्ने नै थियो कि मेरो एन्टायर जर्नीभरि मैले आउट हुने कहिले सोचिनँ पनि होइन। अनि त्यो दिन पनि मलाई मेरो पर्फर्मेन्ससँगै डर थियो कि ला अब के हुने हो, म राम्ररी गर्छु कि गर्दिनँ, अनि सर्ट टाइममा गरे भएर मेरो कतै चुक्ने हो कि, म त्यसमा डर थिएँ। अनि त्यतिखेर नै टिभीमा हेर्नु हो भने पर्फर्मेन्स अगाडि यस्तो थियो होला, पर्फर्मेन्स सकेपछि म ह्याप्पी थिएँ कि अब जे गरे पनि मैले मेरो रोल उ गर्ने हो नि त, अब जुन कुरामा मेरो कन्ट्रोलै छैन, मैले जहाँसम्म सक्छु त्यहाँसम्म गर्ने हो, त्योभन्दा बाहेक मेरो कन्ट्रोल छैन भने I leave the rest होइन। मैले गर्नुपर्ने पार्ट मेरो पर्फर्मेन्स थियो, I did that. अनि त्यसपछि मलाई डर थिएन फ्रेङ्कली भन्नुपर्दाखेरि। तर मलाई मेरो डर नभए पनि सरोज दाईको डर थियो कि फेरि सरोज दाई आउट भयो भने, सरोज दाई एकदम राम्रो डान्सर जस्तो लाग्छ मलाई, अनि स्टेजलाई नराम्रो हुन्छ, प्लेटफर्मलाई नराम्रो हुन्छ, सरोज दाई आउट नभइदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। त्यो भनेर फेरि म आउट भइदिए हुन्थ्यो नि जस्तो त थिएन, तर हुन्छ नि मलाई डर चाहिँ थिएन हिजो आउट हुने।
जस्तै एकजना जसरी नै एकजना निस्किनु पर्ने थियो।
हजुर।
र तपाईँको जब नाम आयो आउट हुने भनेर नाम आयो, त्यो बेला फर्स्टमा कसलाई मिस गर्नुभयो? एकदमै दिमागमा झ्वाक्क कसको नाम आयो?
I think फर्स्टमा मलाई मेरो बाबाको याद आयो होला, because throughout this journey I don't know बाबा मलाई सपोर्ट नगर्ने भएको भए म कुन स्टेटमा हुन्थेँ होला होइन। Through out every time phone गरेर are you okay बेटा, are you होइन, केही प्रब्लम छ भने भन, what should I do, त्यस्तो हुनुहुन्छ कि मेरो बाबा। अनि हरेकचोटि त्यस्तो गर्दाखेरि अनि त्यसपछि ला आज अब आउट भएको सुनाउँदाखेरि के कस्तो हुन्छ होला बाबालाई खालको मलाई फर्स्टमा चाहिँ बाबाको याद आएको थियो। तर बाबा फेरि म त्यस्तो आउट हुन्छु भनेर उ गर्ने पनि मान्छे होइन होइन, because मेरो बाबाले त्यही भन्नुभयो कि मलाई खासमा बाबाले डान्सै मनपर्ने भनेर डान्स गर्दा भनेको होइन, अनि अरूहरूलाई पनि डान्समा रोकटोकाइरहेको हुन्छ। मेरो बाबाको एउटै फिलोसफी थियो कि he always wants to see me happy, अनि तिमीलाई जे कुराले खुसी बनाउँछ तिमी त्यही गर भन्नुहुन्थ्यो कि बाबाले। अनि त्यही भएर पनि म हिजो आउट हुँदा अह म दुःखी हुनु हुँदैन, मेरो बाबाले मन पर्दैन भनेर पनि हो दुःखी नभएको।
जब घर पुग्नुभयो, बाबासँग फेस गर्नुभयो, अनि बाबाको एक्सप्रेसन कस्तो थियो?
बाबा वाज घर छिर्ने बित्तिकै एकदम वेलकमिङ हुनुहुन्थ्यो, welcome back भन्नुभयो। अनि किन त्यस्तो नेगेटिभ हार्ट फिलिङ्स आएन, अफकोर्स मलाई एकदमै खुसी लाग्यो धेरै पछि बाबालाई हेर्दाखेरि। अनि फेरि घरमा पुग्दाखेरि अफकोर्स बाबा मम्मी दुवै ह्याप्पी हुनुहुन्थ्यो।
बाबा नि ह्याप्पी हुनु,
अनि हामी सँगै डिनर गऱ्यौँ कति पछि, एकदम कहिले नबिर्सिने मोमेन्ट हुन्छ होला मेरो धेरै पछि फ्यामिलीसँग फर्केर डिनर गर्दाखेरिको, घरको खानाको जो सबै अहिलेसम्म चाहिँ मलाई त्यस्तो हुन्छ नि ला खालको नेगेटिभ फिलिङ्स चाहिँ अझसम्म आएको छैन। Let's see.
आउनु पनि हुँदैन, मलाई आशा छ जबसम्म आउँदैन पनि होइन।
हजुर।
र जब त्यहाँ हजुर आउट हुनु भइसकेपछि चाहिँ साथीहरूको हुन्छ नि, उहाँ जब 5जना हुनुहुन्छ उहाँहरूको कस्तो थियो भाव स्वभाव तपाईँ निस्किसकेपछि?
I think स्वभाव हल्का बदलेको भए चाहिँ मलाई नराम्रो लाग्थ्यो कि होइन, तर सबले एकदम जेन्युनली मलिन चाहिँ अफकोर्स अब कोही आउट हुँदा मैले नि फेस गरेको छु, अझ आफूसँग धेरै टाइम स्पेन्ड गरेको अथवा आफूलाई मनपर्ने नै हुन्छ नि कोही निक्ल्यो भने मलाई नि एकदम नराम्रो लागेको थियो होइन।
एकदम मलिन हुनु।
तर त्यो नराम्रो भए पनि म हिजो आफै जिस्किरहेको थिएँ कि अनि सबजनालाई हँसाइरहेको थिएँ, त्यही भएर त्यस्तो एकदम सिचुएसन त्यस्तो सिरियसवालामा चाहिँ गएन। तर of course I could see होइन त्यो नराम्रो लागेको सबैकोमा, अनि हल्का एकछिनको लागि ऊ भएको थियो, तर एकछिनमै इन्भाइरोमेन्ट फेरि ठिक भइहाल्यो, because reality so हो, हप्तापछि अब सबलाई नै बानी भइसक्यो होला क्या, it goes on, life goes on like this। अब बुगी बुगी नै जितेपछि पनि त्यसपछि के त होइन, त्यसपछि पनि त त्यही, त्यसपछि त्यही नर्मल भइहाल्छ, लाइफ गोज अन, अनि यस्तै हो।
यति मिठो बोल्नुहुन्छ, कसरी सिक्नुभयो, कसैले सिकाउनु भयो या आफै सिक्नुभयो? यति राम्रो विचार छ तपाईँभित्र।
त्यस्तो केही सिकेको ओरेको त होइन, तर म यो सानैदेखि मलाई के भन्नुहुन्छ भने अथवा मेरो पनि बानी के हो भने मैले जुन सोसाइटीले भन्छ, जुन मलाई मम बाबाले सिकाउनु भएको छ त्यही नभए पनि म हरेक सिचुएसनलाई चाहिँ आफ्नै तरिकाबाट हेर्छु होइन। हजुर, अनि त्यसपछि मलाई जे लाग्छ त्यो चाहिँ अनेस्टली भन्छु म, फेक आन्सर सकेसम्म अभोइड गर्छु, आफ्नो ओरिजिनालिटी मेन्टेन गर्न कोसिस गर्छु होइन, अरूलाई मनपर्छ भनेर हतपत्ती फेक भइदिनँ, त्यो जे अनेस्ट हो, जे रियल मलाई जे लाग्छ म त्यही भन्छु। I think त्यसलाई नै मान्छेहरूले राम्रो भनिदिनु भएको होला, हजुरलाई त्यही मन परेको होला जस्तो लाग्छ मलाई।
यति राम्रो कुराहरू चाहिँ हामीसँग सेयर गर्नुभयो आज है, टाइम पनि दिनुभयो र भोलिको दिनमा तपाईँको जुन यात्रा छ, जिन्दगीको यात्रा अगाडि बढ्ने, त्यो यात्रा एकदम सफल होस्, जहाँ जसरी हुन्छ तपाईँले सोचेको पुरा होस्, शुभकामना छ। अनि thank you so much तपाईँलाई।
Thank you so much Vishal Chautari, मलाई बोलाइदिनु भयो, अनि त्यसपछि यहाँ मलाई पनि टाइम दिनुभयो हजुरहरूले, हुन त आउट भइसक्यो त्यही पनि बोलाइदिनु भयो होइन, मलाई याद गरिदिनु भयो। अनि मलाई फेरि मेरो अडियन्स मैले जुन अब टिभीमा त मैले देख्न पाउँदिनँ होला हजुरलाई होइन, अनि हजुरले जस फेरि हाम्रो कनेक्सन एकचोटि रिइस्ट्याब्लिस भयो, अनि thank you. अनि अफकोर्स मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा thank you so much. हजुरहरूको मेसेजेस फेसबुकमा, इन्स्टाग्राममा जस मैले रेस्पोन्ड गर्न भ्याएको छैन होला राम्ररी सबैलाई, तर हजुरको हरेक वर्डले मलाई अगाडि बढ्न मोटिभेट गरिरहेको छ। Thank you so much अहिलेसम्मको जर्नीको लागि। अनि मैले भनिसकेँ I won't stop here, अझै म मेरो कामहरू अगाडि ल्याउन खोज्दैछु र त्यसमा पनि सपोर्ट गरिदिनुहुन्छ भनेर मैले होप गरेको छु। Thank you so much.
Go ahead होइन, बी स्ट्रङ, अनि तपाईँको लागि भोलिको दिनहरूको लागि एकदम अल the best भन्न चाहन्छु। Thank you.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।